हिमाचल आगलागी अपडेट, 9 नेपाली सम्पर्कविहीन। कांग्रेस विशेष महाधिवेशन सभापतिमा उम्मेदवार दिन 30,000 शुल्क। प्रचण्ड र नेपालले लिए नेकपाको शपथ। विभिन्न दल परित्याग गरी 500 भन्दा बढी नेता कार्यकर्ता उज्यालो नेपाल पार्टीमा प्रवेश। लोमान्थाङबाट 2 करोड बढीको भेप बोकेको कन्टेनरसहित एकजना नियन्त्रणमा। निर्वाचन कार्यक्रम स्थगितको माग गर्दै सर्वोच्चमा रिट। कांग्रेस विशेष महाधिवेशन स्थलमा सुरक्षा व्यवस्था कडा। सामुदायिक वनबाट 10 थान भरुवा बन्दुक बरामद। 164 जना समानुपातिक उम्मेद्वारले लिए नाम फिर्ता। र अमेरिकाले आफ्ना नागरिकलाई भन्यो सुरक्षित हुँदै तुरुन्त इरान छोड्नु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ हिमाचल आगलागी अपडेट, 9 जना नेपाली सम्पर्कविहीन भएको प्रसङ्गबाट। भारतको हिमाचलमा सोमबार राति भीषण आगलागी भएको छ। उक्त आगलागी घटनामा 9 जना नेपाली सम्पर्कविहीन भएका छन्। भारत स्थित नेपाली दूतावासका एक अधिकारीले हिमाचलको सोलन जिल्लाको अर्की बजार क्षेत्रमा बस्ने 9 जना नेपाली श्रमिक पनि आगलागीको घटनामा परेको हुन सक्ने भन्दै उनीहरू अहिले सम्पर्कविहीन रहेको बताएका छन्। आगलागीबाट सो बजार क्षेत्र 10-12वटा घर जलेर ध्वस्त भएको थियो। आगलागीका क्रममा ग्यास सिलिन्डरहरू समेत विस्फोट भएका थियो। आगलागी भएको ठाउँबाट 2वटा शव निकालिएको छ। शवको पहिचान हुन सकेको छैन। शव पहिचानका लागि DNA गर्नुपर्ने बताइएको छ। आगलागीमा परी बेपत्ता भएका 9 जना नेपाली नागरिकको खोजी भइरहेको भारत स्थित नेपाली दूतावासका उपनियोग प्रमुख डाक्टर सुरेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार हिमाचल सरकारले आगलागीमा परी हराइरहेका व्यक्तिहरूको खोजी कार्य तीव्र गरिएको जानकारी दिएका छन्। नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन केन्द्रीय निर्वाचन समितिले उम्मेद्वारको मनोनयन शुल्क निर्धारण गरेको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीका अनुसार सभापति पदमा उम्मेदवारी दिनेले 30,000 रुपैयाँ बुझाउनु पर्नेछ। त्यस्तै उपसभापति र महामन्त्री पदका लागि 25,000 रुपैयाँ शुल्क बुझाउनु पर्छ। त्यस्तै उपसभापति र महामन्त्री पदका लागि 25,000 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। सहमहामन्त्रीका उम्मेद्वारहरूले 20,000 र केन्द्रीय सदस्य पदका उम्मेद्वारहरूले 10,000 रुपैयाँ बुझाउनु पर्ने केसीले जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले शपथ लिएका छन्। ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईसँग उनीहरूले शपथ लिएका हुन्। उनीहरूको पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्ने प्रतिज्ञा गरेका छन्। जस अन्तर्गत पार्टी एकता जोगाउनु, स्वच्छ र एवं नैतिकता आचरणयुक्त जीवन बिताउने लगायतका विषय छन्। सबै खाले प्रतिवादी र शक्ति गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक प्रतिज्ञा समेत गरेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। नवगठित पार्टीको केन्द्रीय सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथपछि ज्येष्ठ सदस्य प्रसाईले संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई परिचय पत्र समेत हस्तान्तरण गरेका छन्। अब उनीहरू अन्य केन्द्रीय सदस्यहरूलाई शपथ गराउनेछन् र 2499 केन्द्रीय सदस्यलाई शपथ खुवाउने तयारी छ। राष्ट्रिय जनमत पार्टीका केन्द्रीय नेता त्रिभुवन कुमार सिंह, दाँत रोग विशेषज्ञ डाक्टर साकिल अहमद सहित 500 जना बढी नेता तथा कार्यकर्ताहरूले विभिन्न राजनीतिक दल परित्याग गर्दै उज्यालो नेपाल पार्टीमा प्रवेश गरेका छन्। सर्लाहीको बागमती स्थित सीता पार्टी प्यालेसमा आयोजित वृहत कार्यक्रममा भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई खाडा ओढाएर उज्यालो नेपालको टोपी लगाइँदै औपचारिक रूपमा पार्टी प्रवेश गराएका हुन्। कार्यक्रममा बोल्दै नवप्रवेशी केन्द्रीय नेता त्रिभुवन कुमार सिंहले अध्यक्ष कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक हुँदा गरेको काम र पछिल्लो 115 दिन सरकारमा रहेर देखाएको कार्य सम्पादनबाट आफू गहिरो रूपमा प्रभावित भएको बताएका छन्। उनले परिणाममुखी नेतृत्व, इमान्दार कार्यशैली र निर्माण क्षमताका कारण कुलमान घिसिङ देशका लागि भरोसायोग्य नेता बनेको उल्लेख गरेका छन्। मुस्ताङको लोमान्थाङ गाउँपालिका 4 नेत्रुङबाट 2 करोड बढीको विद्युतीय चुरोट भेप बोकेको कन्टेनर सहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 5 का 32 वर्षीय पेमा लामा रहेका छन्। उनी कन्टेनर चालक हुन्। ना 6 ख 7591 नम्बरको कन्टेनरमा चीनबाट अवैध रूपले नेपाल भित्राउँदै गरेको अवस्थामा 2,24,59,320 रुपैयाँ बराबरको भेप बरामद भएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार नेपाल चीन सिमानाको कुर्ला नाका अगाडिबाट 80 कार्टुन भेपसहित लामालाई नियन्त्रणमा लिएको हो। बरामद इलेक्ट्रिक चुरोट मुस्ताङ भन्सार कार्यालयमा बुझाइएको छ भने लामालाई आवश्यक अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय छोसेलमा बुझाइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि माघ 6 गते हुन लागेको प्रत्यक्षतर्फको मनोनयन पत्र रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्ष बनाएर मंगलबार रिट पेश गरेका हुन्। उनले निर्वाचन तालिका सम्बन्धी सम्पूर्ण कार्यक्रम तत्कालीन स्थगितको माग गरेका छन्। उनले रिटमा निर्वाचन प्रणालीतर्फ आगामी माघ 6 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्तादेखि निर्वाचन प्रक्रियाको सबै काम स्थगित गराउन माग गरेका छन्। प्रतिनिधि सभामा पुनर्स्थापनाको माग गर्दै यसअघि दायर भएको रिटलाई प्रभावित बनाउने गरी निर्वाचन कार्यतालिका सार्वजनिक भएकोले रिट दायर गरेको अधिवक्ता शर्माले जानकारी दिएका हुन्। सो रिटको पेशी आउँदो माघ 6 गतेका लागि तोकिएको शर्माले बताएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आजै राति 9 बजेदेखि मतदान सुरु हुने भएपछि महाधिवेशन स्थल भृकुटी मण्डपमा सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन कार्यतालिका सार्वजनिक भएसँगै भृकुटी मण्डप क्षेत्रमा सुरक्षाकर्मीको संख्या बढाइएको हो। सम्भावित अवाञ्छित गतिविधि रोक्न सुरक्षाकर्मी परिचालन गर्दै प्रवेश तथा आवाजातमा निगरानी कडा बनाइएको जनाइएको छ। निर्वाचन समितिले मतदाता नामावली प्रकाशन, मतदान, मतगणना तथा मत परिणाम घोषणासम्मको कार्यतालिका सार्वजनिक गरेको छ। समितिका अनुसार सभापति पदका लागि उम्मेदवारी दर्ता गर्न 30,000 रुपैयाँ शुल्क तोकिएको छ। उपसभापति र महामन्त्री पदका लागि 25,000 तथा सहमहामन्त्री पदका लागि 20,000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। यस्तै केन्द्रीय सदस्यका लागि 10,000 रुपैयाँ शुल्क तोकिएको निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिएका छन्। सल्यान र बागलुङका विभिन्न सामुदायिक वनबाट प्रहरीले बेवारिसी अवस्थामा रहेका 10 थान भरुवा बन्दुक बरामद गरेको छ। सोमबार छुट्टा छुट्टै समयमा खटिएको प्रहरी टोलीले यी हतियारहरूलाई फेला पारेको हो। वन क्षेत्रमा लुकाई छिपाई राखिएको अवस्थामा बन्दुकहरू फेला पारेको हुन्। सल्यानको त्रिवेणी गाउँपालिका 5 स्थित शान्ति सुरक्षा सामुदायिक वनबाट 6 थान भरुवा बन्दुक बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानबाट खटिएको विशेष टोलीले वन गस्ती गर्ने क्रममा ती बन्दुकहरू फेला पारेको हो। बरामद गरिएका हतियार कसले र कुन प्रयोजनका लागि त्यहाँ राखेको हो भन्नेबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। त्यस्तै बागलुङको तमानखोला गाउँपालिका 2 रानीखोट स्थित रानीकोट सामुदायिक वनबाट 4 थान भरुवा बन्दुक बरामद भएको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङबाट खटिएको प्रहरी टोलीले सोमबार बिहान ती हतियार फेला पारेको हो। प्रहरीले दुवै घटनाका सम्बन्धमा आवश्यक छानबिन भइरहेको र हतियार राख्ने व्यक्तिहरूको खोजी भइरहेको जानकारी गराएको छ। विभिन्न राजनीतिक दलले समानुपातिक सूचीमा रहेका 164 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले 164 जना उम्मेद्वारले नाम फिर्ता लिएको जानकारी दिएका हुन्। नाम फिर्ता लिएकाहरूको ठाउँमा अर्को नाम पठाउन निर्वाचन आयोगले सम्बन्धित दललाई भनेको छ। आयोग स्रोतका अनुसार लोकतान्त्रिक समाजवादी पार्टी 78 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी नेपालका 21 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यी दुई दलबीच एकता भइसकेको छ। यसकारण लोसपाका तर्फबाट परेका उम्मेद्वार फिर्ता लिएर जसपाको सूचीमा राखिएको छ। अमेरिकाले इरानमा रहेका आफ्ना नागरिकलाई फिर्ता बोलाएको छ। दूतावासले अमेरिकी नागरिकहरूका लागि सुरक्षा चेतावनी जारी गर्दै तुरुन्त इरान छाड्न भनेको छ। इरानभर विरोध प्रदर्शन तीव्र रूपमा बढिरहेको र यो थप हिंसात्मक हुन सक्ने बताउँदै दूतावासले यस कारण पक्राउ पर्न सक्ने, घाइते हुन सक्ने जोखिम भएकोले फर्किन आग्रह गरेको छ। एडभाइजरीमा अमेरिकी नागरिकलाई सम्पर्कका वैकल्पिक उपायहरू खोज्न सुझाव दिएको छ। साथै यदि सुरक्षित भएमा आर्मेनिया वा टर्की हुँदै स्थलगतबाट इरान छाड्ने विकल्पबारे पनि विचार गर्न भनिएको छ।
इरानमा रहेका अमेरिकी नागरिकहरूलाई जारी गरिएको एडभाइजरीमा भनिएको छ, यदि इरान छाड्न सकिने अवस्था छैन भने सुरक्षित स्थान खोज्नुहोस्, खाना, पानी, औषधि र अन्य आवश्यक सामग्रीको भण्डारण गरेर राख्नुहोस्, प्रदर्शनहरूबाट टाढा रहनुहोस् र वरपरको अवस्थाबारे सचेत रहनुहोस्। इरानमा अमेरिकाको कुनै कूटनीतिक उपस्थिति छैन। अमेरिकाका लागि स्विजरल्यान्डले प्रोटेक्टिभ पावरको भूमिका निभाउँदै आएको छ। यहाँ अमेरिकी विदेश मन्त्रालयले युएस भर्चुअल एम्बेसी इरान मार्फत जानकारी उपलब्ध गराउँदै आइरहेको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।